जो पीडकलाई ले छुट पाउनु हुँदैन, पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने मान्यता गरेर तपाईँले मेरो शपथ खाएको होला। तर म एउटै इलाका प्रशासन एउटा लम्कीलाई मात्र नभएर यो हाम्रो टिकापुर लगायत यो जे छ हाम्रा प्रशासकहरूज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने यो तपाईँहरूले जो लुकेको जो पीडक छ त्यसलाई ल्याएर सार्वजनिक गर्नुहोस्, त्यो माथि कारवाही गर्नुहोस्। कुनै किसिमको अन्यथा नलिएर तपाईँहरूले निष्पक्ष किसिमको तराजुको काम यदि गर्दैन भने यो ठुला पार्टीको मात्र यहाँ हैकम गरेर यो देशमा आगो जलाउने कुरा त भइराखेको छ। त्यो जो कुनै पनि देशको त्यो सम्मानित अदालत भन्ने मुटुमा रहेको सम्मानित अदालतमा पनि आगो जलेको छ। किन बसेको उहाँहरू? उहाँले त आखिर हेर्ने हो भने प्रधान न्यायाधीश जस्ता मान्छेले जो पुरै एकतर्फा बारी हुन्छ तर उहाँले छोडेको छैन। त्यहाँ चिप्केको छ कुर्सी उहाँको न्यायाधीशको पछाडि र यहाँ आखिर सम्मानित जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले के उहाँलाई संरक्षण गरेको हो कि हामीले बुझेको छैन।
टिकापुरमा मात्र नभई यो लम्कीमा पनि यस्ता खालका घटना अब पुनः नदोहोरियोस्। एउटा होनार अबको दुई महिनापछि जापानका लागि भिसा आइसकेको एउटा हाम्रो छोरा, हामी सम्पूर्णको छोरा हो, एउटा कुनै डम्बर बडवालको छोरा मात्र नभएर हामी सम्पूर्णको छोरा हो। हामीलाई जस्तै डम्बर बडवालका श्रीमान श्रीमतीलाई जुन खालको पीडा छ त्योभन्दा अत्याधिक हामीलाई पनि पीडा छ भन्ने कुरा म सम्पूर्णमा यो कुरा जानकारी गराउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो कार्यक्रम यत्तिकै रोकिनेवाला छैन। हामी जबसम्म अपराधीलाई कानुनको कटघरामा उभ्याउन सक्दैनौँ, अघि जनता समाजवादी पार्टीका नेताले भनेर जानुभयो, यदि तपाईँ सक्नुहुन्न भने त्यो अधिकार हामीलाई दिनुहोस्, हामी गर्छौँ भन्ने कुराहरू भनेर जानुभयो। हामी त्यो त भन्दैनौँ, कानुनी राज्यमा कानुनको पालना गर्नुपर्छ भन्ने कुरा हामी मान्यता राख्दछौँ।
म यो सरकारलाई नालायक सरकार भन्छु, असफल सरकार भन्छु। यो मैले आरोप लगाएको होइन, यो सत्य कुरा हो। तपाईँ नेपाली जनतालाई थाहा छ नि, यो सत्य कुरा हो। यो नालायक सरकार हो, यो असफल सरकार हो। सफल कुन ठाउँबाट भएको छ ल भन्नुहोस् त? नेपालमा बलात्कार, हिंसा, हत्या, विदेशी हस्तक्षेप भएको छ, यसको जिम्मेवार को हुने? प्रमुख दल नभएर के राजा हुने? राजाले अहिले सत्ता हाँकेको छ, राजा राज संस्थामा छ, के अरे राज्य सत्ता राजाले हाँकेको छ। प्रमुख दलले नै चलाएको हुँदा यसको जिम्मेवार प्रमुख दल हुनुपर्छ। माछोभन्दा अगाडि हात, सर्पभन्दा पछाडि हात गर्ने तिनीहरूले। जुन टाउको काटिएको मान्छेको दृश्य हेर्दाखेरि अरू बलात्कार गर्ने मानिसको मनमा डर पैदा होस्। तर तपाईँलाई थाहा छ हो, त्यो कानुन नेपाल सरकारले मुलुकी कानुनले त्यो कानुन बनाउन सकोस् कि फेरि पनि नेपालका चेलीबेटीहरू बलात्कार गर्दाखेरि ती बलात्कारहरूलाई डर पैदा गरोस् नेपालको कानुनले कि वा बलात्कार भनेको त यस्तो हुँदो रहेछ भन्ने खालको त्यो डर पैदा गर्ने एउटा कानुन नेपालमा बन्नुहोस् भन्ने हामी चाहन्छौँ। कानुन बलियो नभएको कारणले गर्दा नै आज नेपाली जनताले यो दुर्दशा भोग्नु भएको छ। तपाईँलाई थाहा छ, मोनिका साईलाई बलात्कार गर्छन्। मोनिका साई न्यायको लागि अदालत गयो भने मभन्दा अगाडि त्यो बलात्कार गर्ने मान्छे गएर 1 लाख धरौटी दिएर छुट्छ। मान्छे मारेको छ, कुकुरले घोची घोची मान्छे मारेको छ, त्यो मान्छेहरूको हत्या भएको छ, न्यायको लागि अदालत जान्छ, 2-2.5 लाखमा धरौटीमा छुटेको छ। कस्तो यो देशको कानुन ल भन्नुहोस् त। त्यसकारण अन्तमा म के भन्न चाहन्छु भन्दा, म अन्तमा त्यही एउटै कुरा भन्न चाहन्छु, नेपालका प्रमुख दल नेकपा माओवादी, एमाले, काङ्ग्रेस असफल भएको र जति पनि नेपालमा बलात्कार, हिंसा, हत्या भएको छ त्यसको जिम्मेवार भनेको प्रमुख दलले नै जिम्मा लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तमा म भूपेन्द्र बडवालको हत्यारालाई चाँडैभन्दा चाँडै कारवाही होस् र चाँडैभन्दा चाँडै जनताको माझमा सार्वजनिक गरियोस् र मुलुकी कानुनमा फाँसी त छैन, जन्मकैद त सुनाउन सक्यो नि, त्यो जन्मकैद सुनाउने, त्यो सुन्ने चाहेका छन् जनताले। नेपाल सरकार अथवा राज्यले चाँडैभन्दा चाँडै नेपाली जनताको माझमा ती हत्याराहरूलाई कटघरामा ल्याएको सुन्न चाहन्छन् र तिनीहरूलाई जन्मकैद सुनाउन चाहन्छन् भन्न म चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु।
भन्दा यो नेपाल सरकार राज्यले यो आन्दोलन तुइएको नसोचोस्, यो निर्मला पन्तको जस्तै तुइएला नसोचे पनि हुन्छ। यो सरकारले, यो राज्यले, यो त खालि एउटा ट्रेलर मात्र हो। यो नेपाल सरकार र राज्यले फिल्म हेर्न बाँकी छ। हामी योभन्दा अझ उग्र रूपले आन्दोलन गर्छौँ। नेपाल सरकारले प्रहरी खटाउँछ भने त्यो प्रहरीसँग पनि हामी लड्न तयार छौँ, तर हामी भूपेन्द्र बडवाललाई न्याय दिलाएर छाड्छौँ, भूपेन्द्र बडवालको परिवारलाई न्याय दिलाएर छाड्छौँ भन्ने प्रतिबद्धता गर्दै।